पिसाबको धारा मसिनो छ भने चाहिँ जेनरली यो पिसाबको धारा मसिनो हुनको लागि बाटो साँघुरो हुनु पर्यो। जेनरली हुने त बाटो साँघुरो हुनु पर्यो नि त। बाटो साँघुरो हुनको लागि अब केटी मान्छे छ भने पिसाबको नली साँघुरो होला, युरेथ्रल स्ट्रिक्चर भन्छौँ हामीले त्यसलाई, त्यो होला, अथवा त्यो पिसाबको नली तल के अरे मिएटसमा साँघुरो केही होला, अथवा कहिलेकाहीँ ढुङ्गा सुङ्गा आएर अड्किया होला, त्यस्तो केही होला, अथवा ट्युमर स्युमरले बाटो छेक्या होला, होइन। केटा मान्छे छ भने चाहिँ अलिअलि सर्टेन अलि बढी एज भएपछि प्रोस्टेट बढ्यो कि, प्रोस्टेट बढेर पिसाबको नलीलाई थिचेको छ र बाटो साँघुरो बनाएको छ कि, अथवा त्यही युरेथ्राको स्ट्रिक्चर भएको छ कि, साँघुरो भएको छ कि नलीमा चोटपटक लाएर अथवा के कारणले। त्यस्तै गरी कुनै ट्युमर आएर रोकिया बाटो छेक्या छ कि, ढुङ्गा आएर अड्का छ कि, रगतको चोक्टा आएर अड्का छ कि, केही कारणले अड्का छ, के कारणले छेक्या छ भन्ने कुरा हुन्छ कमनली। अर्को कुरा कहिलेकाहीँ पिसाबको थैलोमै बल छैन, त्यो पनि हुनसक्छ। पिसाबको थैलोमा बल नहुने, पिसाबको थैलोमै बल छैन भने पनि पिसाबको थैलोले राम्ररी पुस गर्न सक्दैन, अनि त्यसलाई त्यति मसलको कमजोरी भएको छ विभिन्न कारणले, त्यस्तो भएको छ भने पनि पिसाबको फ्लो चाहिँ धारा चाहिँ मोटो हुँदैन।